हातबारी वार्ड नम्बर 10 को चाहिँ यो के सन्सारी पूजा नि, यो के कस्तो हो लु त दाजु, यसको बारेमा बताउनुहोस् त, यो परम्परागत के हो कसो हो?
हाम्रो संसारी पूजा आज
ल
हाम्रो आज सधैँभरि रूढिवादी पूजा आज गरिरहेको ल्याइरहेको हुँदा आज हाम्रो संसारी पूजा हाम्रो गाउँले दाजुभाइहरूले भेला भएर सधैँ गरिरहेको परम्परालाई हामीले ल्याइरहेकोले गर्दा आज शनिबारको दिन पारेर आज हामीले पूजा सबै साथीभाइ भएर भव्य रूपले मनाउँदैछौँ।
हजुर हजुर, मानिल्याएको मनाउँदैछौँ। यसको खास केही तिथिमिति हुन्छ?
यसको तिथिमिति केही छैन।
केही हुँदैन है,
अहिलेसम्म हामीले प्रति शनिबारको दिन पारेर अहिलेसम्म बाबुबाजेहरूले गरिरहेको हुँदा र पुरानो नियम नीतिलाई हामीले संस्कृतिलाई नमासौँ, गरेको चिजलाई नजगेर्ना गरौँ भन्ने हिसाबले हामीले आज पूजा आजा गरेको हो।
बार हेर्नु पर्यो, पार्नु पर्यो। हजुर, जगेर्ना गरौँ जे होस् गरेको। हामीहरूले यो के पूजा गरियो, यी थापना गरेका?
यी हाम्रा संसारी पूजा
हजुर, ती मनोकामना।
यताबाट सिकारी जङ्गली जङ्गली सबै होइन,
ल ल, हजुर, यी सिकारी जङ्गलीको लागि। हजुर, ती मनोकामना, अरुण वरुण
अरुण अरुण वरुण जल सिकारी, जल सिकारी।
भिडियोमा अलिअलि
जल सिकारी। ल यो हाम्रो चाहिँ यसरी उहाँ हुनुहुन्छ यी पुजारी, यसरी मेन पुजारी उहाँ चाहिँ गर्नुहुन्छ।
गरेर गरिन्छ।
पाठन देखाइदिएको
त्यो देखाउनु हुँदैन,
पाठो
त्यो नदेखाउनु, काठमार सम्बन्धी देखाउनु हुँदैन। अनि हामी चाहिँ यसरी यहाँ भनौँ न पूजा आजा गर्ने मान्ने जति भनौँ न गाउँका जे जति हुन्छ यसरी भेला भएर चाहिँ मानिन्छ है त। यो हाम्रो परम्परागत पुस्तौली भनौँ न, यो पुस्तौँदेखि मानि आएको होइन त। यसै गरी अहिले चाहिँ अलि छिटो होला नि।
र अहिले हामी आइदिएका साथी दाजुभाइहरूको चाहिँ यो हो, अरू बाँकी आइरहन अझ साथीहरू हुन्छ। हामी 25-30 घर 35 घरसम्म भएर मान्ने चलन छ हाम्रो।
हो यो पहिले पहिले कस्तो हुन्थ्यो भने ट्याक्क यो खनजोत गरिसकेको हुन्थ्यो, सेउला गाडेर है कति रमाइलो गरी गरिन्थ्यो। अहिले चाहिँ अलि छिटो भएको हो कि यो महिना जहिले गर्दा नि हुन्छ?
होइन, सधैँ सधैँ
हो,
सधैँ वैशाखै
वैशाखमै
ए ए ए
भिडियो रेकर्ड भएर एकपल्ट सुन्न भइहाल्छ।
होइन, यस्तै हो त। अरू केही भन्नु छ भने भन्नु न।
छैन छैन, यस्तै हाम्रो पूजा आज यही हो।
पूजा आजा यही हो हाम्रो। यो पहिले पहिले गरिसकेपछि हो हो हो
पहिले हामीले देवी पूजा गरिसकेर त्यसपछि संसारी गर्ने चलन छ हाम्रो। देवी पूजा हामीले गरिसक्यौँ, अहिले संसारी हो हाम्रो हप्ता दिन भित्रमा।
कालिका देवी थानमा पहिले देवी पूजा गरिसकेपछि अनि संसारी पूजाको पालो। ल
अनि 6जना
हाम्रो मेन मठ पुजारी कालिका देवी थानका मेन गुरुजी हाम्रो, ल उहाँ हुनुहुन्छ हाम्रो भाइहरू। ल है त, यसरी पूजा आज चाहिँ
ल्याएका छन्, ल्याएका छन्, ल्याएका छन्, खाने भने मिसाउनु जस्तो
भाइ, अब यहाँ कुरो अप्ठ्यारो भयो, हातबारीबाट आउने भयो भने त घर नजानु होला हौ। यहाँ बस्नु उता हो त, दसैँ तिहार गर्दा पाहुना भयो नि, अनि सबै घर घर उठाएर चाहिँ
टाढा ल्याएको चिनेन पाउँछ
होइन, अहिले घर जाने भने त हातबारीबाट आउने भने चाहिँ
ऊ अनि यो पनि छ अरे त, सरेको छ अरे
10 सरेको
10 लिटर सरेको।
पातामा पोलेर पनि गाह्रो जान्छ।
त्यही चारैजना त आउने अरे त, अनि के भयो त?
चारजना आउँछन् त यतैका 18-20जना त भइहाल्यो।
अनि यताका सबै कहाँ बस्छन् त? अनि
उहाँका चारजना लागि नि पकाउनु पर्यो।
जम्मा 12 जना हुने भयो यहाँ।
उहाँका चारजना लागि भान्सा पकाउँछ। पर पर पर
पर पकाउनु त परिगयो,
होइन, यहाँ सबै जाने भनेको रामु भैया उनीहरूको बेग्लै छ नि भाँडो, उनीहरूको बेग्लै, उनीहरूको हिसाबै भएन।
बेग्लाको चाहिँ हिसाबै नगरौँ न।
भएन।
अनि राजन एउटा, म एउटा।
पुगे।
त्यही दियो भने लोग्री त्यो दिनुपर्छ।
हो त्यो गर्न पाइयो।
पहिला ल्याएको छैन, सामान ल्याउनु पर्यो।
होइन, मान्छे यहीँ गाउँमा भएको र आउने सम्मलाई ल्याइदे भन्दा पनि लाने मान्छे भयो भने लैदिँदा भयो होइन।
गाई चाहिँ छ।